Hello guys, welcome to my new vlog. आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि यहाँ चाहिँ हाम्रो आज फाइनलको दिन हो होइन। हामी पनि फाइनल हेर्न आएको छौँ। क्राउड चाहिँ यत्तिको छ, सबैतिर पार्किङै पार्किङ छ, पार्किङ गर्ने ठाउँै छैन। गाइस मैले टिकट ल्याइसकेको छु यहाँ हेर्नुहोस् है। फाइनली गाइस हामी रङ्गशालामा आइसकेको छौँ होइन। यहाँ देखिसक्नु भयो होइन कतिको क्राउड छ भनेर। आमामा गाइस अब कतिको क्राउड छ भनेर यहाँ देखिसक्नु भयो होइन। यो डोमनलाल रङ्गशालामा चाहिँ यत्तिको क्राउड भइसक्यो, सबैतिर मान्छे नै मान्छे भइसक्यो होइन। यता चाहिँ हाम्रो रूपेश सर हुनुहुन्छ, अहिले चाहिँ इन्सपेक्टर भएर यहाँ काँकरभिट्टाबाट यहाँ चाहिँ बिर्तामोडमा आउनुभएको छ होइन। आजको यहाँ हेर्नुहोस् है क्राउड चाहिँ यत्तिको क्राउड भइरहेछ।
आयोजक समिति सबैलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
यहाँ चाहिँ चियर अप गर्नको लागि कति आउनुभएको छ भनेर यहाँ देखिसक्नु भयो होइन।
प्रमुख अतिथि सहित विशिष्ट अतिथि ज्यूहरूलाई खेलाडीसँगको परिचयको क्रममा जोडिनको निमित्त यो समयमा म सविनम्र आग्रह गर्दछु। साडी झापा गोल्ड कपको सातौं संस्करणको समापन सत्र लेखिएको ब्यानर सहितको बेलुन उडाइदिएर अतिथिज्यूलाई आजका म्याच रेफ्रीलाई फुटबल प्रदान गरेर आजको फाइनल भिडन्त एपिएफएफसी र मच्छिन्द्र एफसी बिचको यो उपाधि भिडन्तको उद्घाटन सङ्केत गरिदिन आग्रह गर्दछु। आजका म्याच रेफ्री श्याम दनुवार यो वर्षका लागि नेपालमै।
Machhindra FC Extreme 7th Jhapa Gold Cup 2082 Binod Basnet Memorial Edition। आज छैटौँ झापा गोल्ड कपको उपविजेता टिम एपिएफ एफसी भर्सेस मच्छिन्द्र एफसी बीच उपाधि विजेताको लागि प्रतिस्पर्धा हुँदैछ। ओरेन्ज जर्सीमा रहेको एपिएफ एफसी का खेलाडीको नामावली म तपाईँहरूमाझ राख्न चाहन्छु। Jersey number 25। 5, 4, 3, 2, 1, and let's play football!
ल है फाइनली गाइस सुरु भइसकेको छ होइन। अब यहाँबाट नदेखे तापनि यसो तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु होइन। सत्रको चियर अप चाहिँ कतिको छ भनेर यहाँ अब फेरि अब मच्छिन्द्र चाहिँ गोल्ड कपमा चाहिँ अहिलेसम्मको नतिजा चाहिँ 0-0 भएको छ होइन। यत्तिको क्राउड चाहिँ यत्तिको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस् है मच्छिन्द्रको चाहिँ सेलिब्रेसन अब त्यो साइडमा हुँदै हेर्नुहोस् है। अब यहाँ चाहिँ घम्सा घम्सी भइसकेको छ दुइटा, अब दुइटा टिमको हेर्नुहोस् है।
अनि उसले रफ खेलो त किन यो भने रेफ्रीले गरिरहेको हुन्छ त नि।
पुरै अनि हानिदिएको नि आमामा खतरा हानिदिएको। फेरि अब मनाङ मर्स्याङ्दीले चाहिँ अब फेरि दोस्रो गोल लगाइसकेको छ होइन। यहाँ यतिको क्राउड तपाईँहरू देख्दै हुनुहुन्छ होइन। यो हाफ हुनुभन्दा अगाडि नै हालिसकेको छ दुई गोल। यहाँहरू चाहिँ अब एपिएफसीहरू चाहिँ अलिक होपलेस होपलेस जस्तै भइसकेको हुन्छ यहाँ। यहाँ हेर्नुहोस् है गाइस।
यहाँ चाहिँ अब एपिएफबाट चाहिँ घाइते भएर अब ल्याएको छ, स्ट्रेचर ल्याएको छ। अब यहाँबाट लाने रहेछ। त्यो क्राउड छ है यता हेर्नुहोस् है।
ओहो, राम्रो गरे, तानेर लडाइदियो, राम्रो गर्यो।
रिस लिएर त कस्तो हो त्यो गोल खेलिँदैन रिसाएको
हानो गोल उतै हान्ने उतै पोस्टमा हो।
कस्तो रिसाएको
यता गोलै हान्दैन नि, हेरौँ त ल। चारले हान्यो अहिले नि। कनेर आयो कनेर।
ल है, एपिएफले पनि लगाइसकेको छ अब फेरि एक गोल। हाम्रो मच्छेन्द्र 2 गोल भएपछि अब हाम्रो संस्करणको चाहिँ भर्खरै एक गोल भइरहेछ। अब चाहिँ तात्यो नि त। अब चाहिँ कति मिनट चाहिँ हेर्नुभयो?
अब खेल्छ है, अब खेल्छ। अझै छ 10 मिनट।
ए, अझै 10 मिनट।
किनभने 82 भयो होइन, 6 मिनट थप्छ, एक्स्ट्रा पनि छ नि त।
ल ल ल, हाल्ने कालु भाइ हाल्ने।
फेरि त्यसको लगतै अब एपिएफको लगतै अब फेरि मच्छेन्द्रले 3 बनाइसकेको छ होइन। यहाँ अब सेलिब्रेसन अब मच्छेन्द्रको हेर्नुहोस् है।
मच्छिन्द्र एफसीका तर्फबाट यो अर्को गोल र गोल गर्ने खेलाडी जर्सी नम्बर 4 अलिसा अलिचना।
ल फोरले फोरै फर्कायो है।
APF FC 1।
अझ सकिहाल्यो अब चाहिँ, अब सकियो अब।
APF FC versus Machhindra FC बीच भएको खेलमा 1 विरुद्ध 3 गोल गर्दै मच्छिन्द्र एफसी च्याम्पियन बन्न सफल भएको छ।
ल फाइनल। ल है मामा र म चाहिँ यहाँ छु होइन। मामा एकछिन माली।
To Machhindra FC. Now over to front stage.
हार्दिक बधाई छ मच्छिन्द्र फुटबल क्लब सातौं झापा गोल्ड कपको विनोद बस्नेत स्मृति संस्करणको उपाधि चुम्न सफल भएकोमा र यो प्रतियोगिताको उपविजेता बन्न सफल पुर्याउनु भएको योगदान अत्यन्त प्रशंसनीय र स्मरणीय रहेको छ।
यहाँ चाहिँ हप्सीलाई चाहिँ यतिसम्म सबैजना।
मैदानमा देखिएको यहाँको सन्तुलित खेल शैली र आफ्नो टिमलाई ऊर्जा भर्ने।